नमः शिवाय। जटाधराय जटाधराय ॐ नमः शिवाय जटाधराय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। गङ्गाधराय गङ्गाधराय ॐ नमः शिवाय गङ्गाधराय। गङ्गाधराय गङ्गाधराय ॐ नमः शिवाय गङ्गाधराय। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। नमः दिगम्बराय हर हर महादेव दिगम्बराय। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। साम्ब सदाशिव भगवान को, सच्चिदानंद भगवान को, आजको आनन्दको सत्य सनातन धर्मको नमः पार्वती पतये हर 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 महादेव शम्भो। साम्ब सदाशिव भगवान को। निर्गते नारदे सुतं भगवन् बादरायण श्रुतवांस्तदभिप्रेतं ततः किं करोद् विभो। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषीश्वरहरूलाई सुत पौराणिकजीले यो कथा सुनाउँदै हुनुहुन्छ। यही कथा गङ्गा सागरका बीचमा राजा परीक्षित, जसलाई सुखदेव स्वामीज्यूले श्रवण गराउनुहुन्छ, यही परमहंसको संहिता, परम पावनी संहिता भागवत महापुराणको कथा। हामी पनि समस्त पितृहरू उद्धार हुनुहोस् भन्ने कामना गर्दै यहाँ बसेर सुनिरहेका छौँ। आउनुहोस्, अब हामी आज दोस्रो दिन हो। प्रातःकालीन सत्रमा हामी सबैजना उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हामी भित्र रहेको मनलाई भगवानमा लगाउँदै, त्यो मनलाई पनि भगवानको चरणमा अर्पण गराउँदै प्रेम भावले कथा सुन्नेछौँ। भागवत भगवानको निर्गते नारदे सूत भगवन् बादरायणः। हे राजन, अब श्रवण गराउन लाग्नुभयो, भन्दै हुनुहुन्छ यो भागवत सबैभन्दा पहिला कसरी संसारमा आयो, कसले कसरी रचना गर्नुभयो। हामीले हिजो कथा सुन्दै थियौँ। पहिला वेदव्यासजी हुनुहुन्थ्यो। वेदव्यासजीले सबै थोकलाई छोडेर भागवत महापुराणको रचना गर्न लाग्नुभयो, भागवत रचना गर्न लाग्नुभयो। गणेशजी महाराज आएर यो भागवत लेख्न लाग्नुभयो। कुन क्षेत्रमा हुनुहुन्छ? ब्रह्मनद्यां सरस्वत्या आश्रमः पश्चिमे तटे। ब्रह्म नदी सरस्वती नदीको तटमा हुनुहुन्छ, पश्चिम तटमा हुनुहुन्छ। सम्यप्रास नामको कुटी बनाउनु भएको छ, त्यहीँ बस्नु भएको छ वेदव्यासजी। आज यो अलौकिक परमहंसको संहिता पावन पुनीत यो ग्रन्थलाई रचना गर्न लाग्नुभयो। एउटा दुईटा हुँदै हुँदै रचना गर्दै गर्दै जानुभयो, तर वर्षौँ दिन व्यतीत भइसक्यो, तर पनि यो भागवत परिपूर्ण हुँदैन। आज विचार गर्नुहुन्छ, अब माताले विचार गर्नुभयो, सरस्वती आमा बगिरहनु भएको छ, गङ्गा प्रवाहित भइरहनु भएको छ। आमाले विचार गर्नुहुन्छ यो भागवत रचना गर्न लाग्नुभयो वेदव्यासजीले, तर रचना पुरा हुन सकेन। माता सरस्वती स्वयं यो भागवतमा अवतीर्ण हुनुभयो, स्वयं सरस्वती आमा नै आएर यहाँ प्रविष्ट हुनुभयो र यो 18,000 श्लोकको भरिपूर्ण भएको यो परमहंसको संहिता श्रीमद् भागवत महापुराण सुसम्पन्न भयो भागवत भगवानको। अब विचार गर्नुहुन्छ वेदव्यासजीले, यो भागवत त रचना भयो, तर भागवत सबैभन्दा पहिला कसलाई सुनाउने? हेर्नुहोस्, सामान्यतया पनि श्रवण गराउनका लागि पनि योग्य मान्छे चाहिन्छ। विचार गर्नुहुन्छ यस्तो परमहंसको संहिता छ त मैले कसलाई प्रदान गरौँ? यसो हेर्नुहुन्छ समाजमा कोही पनि त्यो योग्य देख्नुहुन्न। अब विचार गर्नुहुन्छ मैले यो कथा कसलाई सुनाउने? आज आफ्नै छोराको याद आउँछ, जो जन्मने बित्तिकै सबै थोक त्यागेर वनतिर लाग्नु भएको छ। मेरो छोरोभन्दा बैरागी त अरू को हुन सक्छ र? आज विचार गर्नुहुन्छ अब छोरा त वनमा गएको, छोरा फर्किएर आउँदैनन्, अब के गर्ने? त्यसो भए एउटै उपाय छ, शिष्यहरूलाई बोलाउनुहुन्छ, बोलाएर भन्नुहुन्छ हे बाबु हो, तिमीहरूले यो मन्त्र कण्ठ गर्नु। अनि के गर्नु? जब जब तिमीहरू वनमा जान्छौ, जब आपद पर्छ, जब विपद पर्छ, तब यो मन्त्र के गर्नु? गुनगुनाउन थाल्नु। यो मन्त्रमा यस्तो शक्ति छ, जसले यो मन्त्र गुनगुनाउँछ वनमा जस्तोसुकै डर भए पनि, भूत प्रेत जेसुकै डर छ भने पनि, सिंह ब्याघ आदि बाघहरू आयो भने पनि, जस्तोसुकै अवस्थामा पनि तिमीहरूले यो मन्त्र गायो भने यो मन्त्रको प्रभावले कहिल्यै पनि त्यो बाघहरू नजिक आउन सक्दैनन्। त्यो भएर के गर्नु? यो मन्त्र कण्ठ गर्नु। आज वेदव्यासजीले त्यो मन्त्र कण्ठ गराउनुहुन्छ, श्लोक कण्ठ गराउनुहुन्छ। र एक दिन समिधा लिनका लागि, दाउरा खोज्नका लागि भनेर ती शिष्यहरू वनमा गएका हुन्छन्। दैव संयोग, जुन गुफामा बसेर वेदव्यासजीका पुत्र हुनुहुन्छ सुखदेव स्वामी, सुखदेव स्वामीजी जुन गुफामा बसेर ध्यान गरिरहनु भएको छ, निर्गुण निराकार ब्रह्मको ध्यान गर्नुहुन्छ। त आज त्यो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला सुखदेव स्वामीजी बसेर ध्यान गरिरहनु भएको छ। ती शिष्यहरू गए, दाउरा खोज्दै थिए, अचानक बाघ कराएको शब्द कानमा आउन लाग्यो, डराउन लागे। ती शिष्यहरू यति डराएका छन्, मन्त्र उच्चारण गर्न थाले। बर्हापीडं नटवरवपुं कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्तिः। ती शिष्यहरूले भन्दैछन्, प्रार्थना गर्दैछन् यो श्लोकमा के भन्दैछन्? बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारम। भगवानको त्यस्तो विग्रहको यहाँनिर वर्णन गर्न लागेका छन्। भगवान कस्तो हुनुहुन्छ यहाँ वर्णन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला हुनुहुन्छ सुखदेव स्वामीजी, ध्यान गरिरहनु भएको छ, गुफाभित्र हुनुहुन्छ, तर बाहिर त्यही नजिकै आएर ती शिष्यहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, श्लोक गाइरहेका छन्, भन्दैछन् भगवान कस्तो हुनुहुन्छ? बर्हापेडम, मयूरको प्वाँख भगवानले धारण गर्नुभएको छ। भगवान नाच्नमा कुशल हुनुहुन्छ, नटेशु वरः, यति राम्रो नाच्नुहुन्छ भगवानले। मन्द मन्द मुस्कुराउनुहुन्छ, शिरमा मयूरको प्वाँख धारण गर्नुभएको छ, बाँसुरी लिनुभएको छ, गाईका बाछाहरू गौ र गाईका बाछा लिएर भगवान बलरामजीका साथमा वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति, वृन्दारण्य भूमिमा भगवान कृष्णजी प्रवेश गर्न लाग्नु भएको छ। कृष्ण कन्हैयालालको। आज हेर्नुहोस्,